यस्तो गनाउने रहेछ र आम्मामा। ल हेर्नुहोस् त।
सम्पूर्ण महानुभावहरू, आज हामीले सफाबारको दिन।
ल ए यहाँ चाहिँ नि बोर्ड पनि राख्नु भएको रहेछ। अहिले चाहिँ पहिलाको चोटि आउँदाखेरि
झन् अब मेयर साहबले त्यस्तो खालको नीति पनि ल्याउनु भएको छ। यो बाँझो राख्नेलाई त म।
ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी गणेशमान चोक आइपुगेका छौँ र विशेष गरेर आज सफाबार पनि हो। सफाबार प्रत्येक बिहिबार बिहान 6:30 बजे धरानका विभिन्न ठाउँहरूमा चाहिँ नि स्वच्छ अभियान मेयर साहबको अगुवाईमा चाहिँ विभिन्न ठाउँबाट आउनुभएका अभियन्ताहरू र नगरपालिकाको सरसफाइ डिपार्टले चाहिँ गर्दै आएको छ दर्शकमा। र आज भने गणेशमान चोकमा छौँ र मेयर साहबको उपस्थिति पनि यति बेला भइसकेको छ र सँगसँगै सरसफाइ कार्यक्रम पनि यहाँ सुरु भइसकेको अगाडि हामी देख्न सक्छौँ। दर्शकबिन सुरुवात भइसकेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
भनिदिन्छु। अब यहाँ सरसफाइ गरेर माछा बेच्छ नभए भन्नु भनेको तपाईँले पठाइदिनु।
ओहो के
माथि यहाँ नि हेर्नु न, यहाँ यहीँ बेचेर माछा हो नि त हामी लाने। त्यस कारणले गर्दाखेरि त्यसो चाहिँ गर्ने हामीले लाने हो, तर यस्तो फोहोर मैला राख्नु भयो भने के अर्थ भयो हेर्नु त।
माछा त हामीले लाने हो नि होइन, तर पैसा दिएर लाने होइन।
हजुर हो त नि, हेर्नु न, हामीले किनेको यस्तो त छ नि पुरै। यहाँ हेर्नु त, आएर
ओहो ल हेर्नुहोस् त श्रीमान, यो माछाकै हो नि यो चिज।
माछाकै खोल हो नि यो, सबै माछाकै खोल हो कि यो।
ओहो ल उसो भए त यो माछा
माछाको लागि अब यसो भन्नुभएको छ मेयर साहबले, अब राम्रो फेरि बेच्दाखेरि अब यो सबै क्लियर गरेर बेच्यो भने बेच्नु, नभए उठाइदिने भन्नुभएको छ। अब चाहिँ उहाँ यहाँ नजिक त्यहाँ बहिनी जो हुनुहुन्छ यहाँ यो डिपार्टमेन्टको, उहाँलाई भनिसकेको छ यो राम्रो भयो भने अब भयो, नभए नराख्ने।
ए ल
अब चाहिँ नराख्ने, नभए सरसफाइ
राख्न नदिने। ए
क्यान्सल गर्नु पऱ्यो नि, सरसफाइ गर्नु सक्दैन भने कहाँ किन
गर्नु।
ओ भनेपछि सरसफाइ गर्नु पर्यो, राख्नु पनि पर्यो,
पैसा गर्ने नि? साफसफाइ राम्रोसँग त्यसको रस बाहिर ननिस्किने प्लास्टिकको भाँडाहरू राख्नु पऱ्यो। ऊ यहाँ झिँगा घुमिरहेछ
दिँदै नदिने भन्ने कुरा चाहिँ होइन।
होइन नि, गर्ने हो तर सुरक्षित पनि त हेर्नु पऱ्यो, साफसफाइ हेर्नु पऱ्यो, सबै विचार गर्नु पऱ्यो नि।
पर्यो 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 पर्यो। ओहो ल ल हेर्नुहोस् त यहाँनिर यस्तो चिज छ, यहीँ राखेर माछा बेचिन्छ होइन त यहाँ।
अन्त यसरी माछा बेच्ने अनि यसरी सबै मैला गरेर त
ओहो ल ओहो यो सबै चिज चाहिँ माछाकै हो यो। हेर्नु त दाजु, यिनीहरू यो भित्ताको के हो? ए झिँगा उडिरहेको छ नि। आम्मामा छ्या,
हेर्नुहुन्छ है बहिनी,
आम्मामा छ्या।
यहाँ
यो त हेर्नुहोस् है, यो त
ल यो त
यो यो पुरा फालिदिनुपर्छ ती उमा लगाएर। अरे यही माछाले नबेच्ने भन्नुभएको छ।
आम्मामा ल छ्या, आमामा गना यस्तो गनाउने रहेछ र आम्मामा।
अब यो
ल हेर्नुहोस् त यहाँ,
त्यो तरिकाले हुन्छ।
ल हेर्नुहोस् त श्रीमानमा यति बेला
सबैलाई सबै लग्यो, सबै
ए यस्तो झिँगा उडिराखेको छ। ल हेर्नुहोस् त यो आम्मामा सबै यो माछा छ्या, आम्मामा माछाको कत्लाहरू बाफ्रे।
त्यो सरेका बुद्धिका भाँडाकुँडी बोलाएका
नपाउने भयो यहाँ,
बेच्नु पायो, खानु पायो, तर साफसफाइ पनि हेर्नु पर्यो।
पर्यो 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 बाफ्रे। ल हेर्नुहोस् दर्शक महानुभाव, र अहिले भर्खरै मात्रै मेयर साहबको निर्देशन के आएको छ भनेदेखि यदि यहाँ सरसफाइ गरे र यहाँ माछा बेच्छ भने ठिक छ, तर यसरी फोहोर गरेर यहाँदेखि माछा बेचिन्छ भने यहाँ फोहोर मैला गरेर त्यो खण्डमा चाहिँ नि यहाँनिर नराख्न नदिने, जसले माछा बेचिराख्नु भएको छ उहाँलाई चाहिँ राख्न नदिने भन्ने खालको कुरा पनि यति बेला निर्देशन भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो टोललाई नै यति बेला दुर्गन्धित बनाएको छ यो माछा बेच्ने यो ठाउँमा। बडो यो त चोकै दुर्गन्धी बनाएछ नि होइन। ल हेर्नुहोस् त दर्शकमान, पुरा झिँगा उडिराखेको छ, यस्तो झिँगा उडिराखेको छ यहाँ। यो माछालाई चाहिँ नि यही ठाउँमा काटेर राखेर काट्नुहुन्छ उहाँहरूले होइन। पक्कै पनि हामीले आफ्नो कर्म, व्यापार, व्यवसायहरू मजाले गर्न सक्छौँ होइन, तर यसरी टोललाई नै फोहोर हुने गरी, यो चोकलाई नै फोहोर हुने गरी चाहिँ राख्न अथवा व्यवसाय गर्न चाहिँ पक्कै पनि हामीले पाउँदैनौँ। त्यो नैतिकताको हिसाबले पनि पाउँदैनौँ, किनभने हामी सबैजनाले चाहिँ नि सरसफाइ गरेर अनि मात्रै हाम्रो धरान सफा रहने हो, अथवा हाम्रो टोल सफा रहने हो, हाम्रो चोकहरू सफा रहने हो होइन। त्यसो भएको हुनाले गर्दा हामी प्रत्येक आफ्नो ठाउँबाट चाहिँ सचेत हुन जरुरी छ। ल हेर्नुहोस् त यहाँनिर तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ सम्पूर्ण अभियन्ताहरूले यति बेला यहाँ भएको यो फोहोर मैलाहरू चाहिँ नि सबै यति बेला उठाउनु भएको छ। यो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दानबहादुर दाई, त्यसै गरी हाम्रो दिनेश दाईले चाहिँ नि यति बेला चिटिक्कै पार्नु भएको छ। र पनि अझै पनि यहाँ माछाका कत्लाहरू धेरै छन्। यो माछाका कत्लाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, पुरै झिँगा उडिराखेको छ यहाँ, पुरै यस्तो यस्तो दुर्गन्ध छ दर्शक महानुभाव। यो गणेशमान चोकलाई नै गनाउने यहाँ माछा व्यवसाय गर्ने माछा व्यापारीले यति बेला बनाएको यति बेला हामी देखिरहेका छौँ। दर्शक महानुभाव, यति बेला उहाँहरूले चिटिक्कै पारेर यहाँबाट हिँडिसक्नु भएको छ है अब भने चाहिँ। ल सम्पूर्ण दर्शकवृन्द, प्रत्येक चोकहरूमा चाहिँ नि प्रत्येक टोलमा नगर प्रमुख मेयर हर्क साम्पाङको चाहिँ नि अगुवाईमा उहाँले शिक्षा प्रदान गरिराख्नु भएको छ। यो भनेको चाहिँ जहाँ उहाँ जानुहुन्छ त्यहाँ चाहिँ हामीले, उहाँले त सफा गरिराख्नु भएको छ, हामीले पनि गर्नुपर्छ है, हामी टोल आफैले पनि गर्नुपर्छ है भन्ने एउटा चाहिँ नि सन्देश पनि प्रवाह गरेर उहाँ अगाडि बढिराख्नु भएको आज लगभग 3 वर्ष पुरा भइसकेको छ। र स्टिल यो उहाँको चाहिँ नि दौरान रोकिएको छैन, चेतना जगाउने यो चाहिँ नि उहाँको रोकिएको छैन, रोकिनु हुँदैन पनि। विगतमा चाहिँ हामीले देखेका थियौँ, बुझेका छौँ, केही समयको लागि अभियान चलाएर चाहिँ नि त्यस पछाडि भने चाहिँ बिचैमा छोडिएको त्यस्ता उदाहरणहरू पनि धेरै छन्। त्यसले गर्दाखेरि जबसम्म समाजमा चेतनाको बिर्को खोलिँदैन तबसम्म यो अभियानहरूलाई चाहिँ नि सुरु गरिसकेपछि अन्तिम बनाउनु पर्छ नै, त्योतर्फ लाग्नुपर्छ भन्ने एउटा अभिप्रायका साथ मेयर साहब लाग्नु भएको छ।
हेलो, आदरणीय नगरवासी सम्पूर्ण महानुभावहरू, आज हामीले सफाबारको दिन हनुमान चोकदेखि जोसगासम्मको सडकको आसपासका क्षेत्रहरूको सरसफाइ कार्यक्रम गरिरहेका छौँ। हामीले धरानलाई सफा सहर बनाउन चाहन्छौँ। यो सफा सहर बनाउने हाम्रो अभियान हो। यो हाम्रो अभियानमा नगरपालिका आफैले मात्र जागरुक देखाएर हामीले धरानलाई सफा गर्न सक्दैनौँ, धरानलाई स्वच्छ बनाउन सक्दैनौँ। त्यसमा सबै नागरिकको कर्तव्य हुनेछ, सबै घरधुरीको कर्तव्य हुनेछ। कमसे कम आफ्नो घर अगाडि फोहोरहरू नगरौँ, फोहोर नफालौँ भन्ने हाम्रो आग्रह हो। अरूलाई पनि फोहोर फाल्न नदिउँ, सकभर डस्टबिनमा फोहोर फाल्ने बानी बसालौँ। जहीँ त्यहीँ फोहोर फाल्ने जुन एउटा बानी छ हाम्रो, त्यो बानीलाई तुरन्त छोडौँ। आदरणीय सम्पूर्ण मानवहरू, हामी स्वच्छ सफा धरान बनाउन चाहन्छौँ। तपाईँहरू सबैको सहयोगले मात्र यो उद्देश्य पुरा हुन सक्छ। त्यसकारण सम्पूर्ण व्यवसायी, घरवाला, सम्पूर्ण आदरणीय मानवहरू, तपाईँहरूले आफ्नो घर अगाडि कम्तीमा पनि एउटा डस्टबिन राखिदिनु भयो भने जो कोहीले पनि जहीँ त्यहीँ फोहोर फाल्न सक्दैन। त्यसकारण हामीले सफा सहर बनाउनको निमित्त तपाईँ हामी सबैको एउटा उत्तिकै भूमिका हुन्छ भन्ने हाम्रो धारणा हो।
सुधार भएको यति बेला यहाँ बुझेका छौँ।
आदरणीय सम्पूर्ण टोलवासी मानवहरू, आफ्नो घर अगाडि आफै सफा गर्ने बानी बसालौँ। आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर गर्न नदिउँ। सम्पूर्ण मानवहरू, पसल व्यवसायी, घरवालाहरू सबैले
दर्शक महानुभाव, यति बेला यो सरसफाइ नगरिएको ठाउँमा केही झलक म देखाउन चाहन्छु र यहाँ स्थानीयहरू आफै पनि बाहिर बढार कुडार गरिराख्नु भएको छ। गएको पटक सरसफाइको लागि यो ठाउँमा आउँदाखेरि अत्यन्तै फोहोर मैला देखिएको थियो। दर्शक महानुभाव, के छ त यहाँ? ओहो, निकै नै कम। यसपालि आउँदाखेरि निकै नै सफा देखिएको छ। जति पनि यस्ता खाली जग्गाहरू थिए होइन, त्यति बेला आउँदा निकै नै फोहोर मैला देखिएको थियो। यसपालि आउँदाखेरि निकै नै कम देखिएको छ। दर्शक महानुभाव, सफा नगरिएको ठाउँमा यति बेला मैले देखाउँदैछु भने सरसफाइ कर्मीहरू यसरी पछाडि आउँदै हुनुहुन्छ। यो क्षेत्रमा गएको पटक एकदमै धेरै फोहोर थियो। अहिले चाहिँ यो जग्गालाई चाहिँ उहाँहरू आफूले चाहिँ कम्पाउन्ड गरिसक्नु भएको रहेछ। एकदमै खुसी लाग्यो, किनभने यस्तो खाली जग्गा जहाँ छ ती जग्गाहरूमा चाहिँ नि अन्य ठाउँबाट ल्याएर पनि फोहोर फालिदिने भएको हुनाले गर्दाखेरि खाली जग्गा यो त अहिले त कम्पाउन्ड गर्नुभएछ। ल ए यहाँ चाहिँ नि बोर्ड पनि राख्नु भएको रहेछ। अहिले चाहिँ पहिलाकोचोटि आउँदाखेरि अत्यन्तै फोहोर मैला थियो यो जग्गामा, अहिले भने चाहिँ यहाँ फोहोर फाल्न मनाइ छ भनेर। अस्ति आउँदा अत्यन्तै फोहोर थियो होइन है?
हो त, थोरै टिपेको यहाँ भनेको ल भन्दै थियो, ठिक गरेछ क्या आज त।
ओहो ओहो हो, ल बडो यो सुधार हो नि त, यही हो नि त होइन सुधार।
कति राम्रो सुधार भयो त हेर्नुहोस् त हामीले यो अभियानमा।
हामीले ठुलो ठुलो कुरा खोज्नु हुँदैन होइन?
हो, यो अस्तिकोचोटि आउँदाखेरि यहाँ कति उरुङ थुपारिरहेको थियो, तर हामीले सम्झाएको थियौँ हुन्छ भनेको थियो। हेर्नु त कति राम्रो आज त तार घेरा बारा गरेर मकै छरेर हेर्नुहोस्।
ल हेर्नु त,
यो धरानमा तपाईँको नि हुन्छ मकैहरू हरेक कुरा यहाँ धान बेसरी हुन्थ्यो, तर धान चाहिँ अब पानी छैन, त्यसले गर्दाखेरि यसरी कुनै पनि ठाउँ बाँझो राख्नु हुँदैन कि तपाईँको।
पानी चाहिन्छ।
थोरै थोरै जग्गा पनि कहीँ पनि बाँझो नराखिदेखि यहाँ कति राम्रो उब्जन खानु त हुन्छ कमसे खानु।
हो
अब साग सब्जी लगायो भने त तुफान हुन्छ नि यहाँ त धरानमा त।
ओ ओहो हो,
अनि यो कहीँ पनि यो सानो सानो त्यो घडीले कहीँ पनि बाँझो नराखी सबै अब जोतखन गरेर यसरी लाएदेखि कति राम्रो हो नि त, हामीलाई हुन्छ, सबैलाई हुन्छ।
ओहो,
र अब त्यस्तो खालको नीति अब मेयर साहबले ल्याउनु भएको छ, त्यो हुनु पनि पर्छ क्या त्यस्तो। यो तपाईँ हजुर
मेयर साहबको भनाइ छ नि अहिले अब खाली जग्गाहरूमा तार जाली लाएर आफ्नो जग्गा सुरक्षित गर्नु होला पनि भन्नुभएको छ नि, त्यो अनुसार पनि भयो होइन त?
एकदम हो त सही। यो बाँझो त झन् अब मेयर साहबले त्यस्तो खालको नीति पनि ल्याउनु भएको छ। यो बाँझो राख्नेलाई त म त पहिल्यैदेखि भन्थेँ कि यो बाँझो नराखौँ, यो बाँझो राख्नु त साँच्चै भने हडप्नु पनि पर्ने अवस्था आउँछ क्या तपाईँको। बाँझोले कति तपाईँको फोहोर। अब मेरो यहाँ तल अलिकति त्यहाँ जग्गा थियो, त्यहाँ आम यति उरुङ बदल फ्याँकिदिएछ सबै। मैले अनि त्यहाँ सबै जोत खन गरेर अहिले मैले मेरो बाली नाली लागेको छु, कति राम्रो बनाएको छु, बनाइरहेको छु।
हजुर,
भनेपछि अब यस फेरि कस्तो छ चलन यहाँ अलिकति बाँझो देख्नै हुँदैन क्या तपाईँको, सबैले लिएर त्यहाँ थुपार्छ, त्यहीँ थुपारिदिन्छ फोहोर।
हो, त्यही फालिदिन्छन् महिलाहरू।
अब यो हेर्नुहोस् त कति राम्रो भयो। अस्ति हामी यो यसरी सबैले सबै धरानको धरानवासीहरूले चाहिँ आफ्नो खाली जग्गा छ भने यसरी गरौँ है सबै दाजुभाइ दिदीबहिनीले भन्नु चाहन्छु म मेरो तर्फबाट पनि। र यो खालको हुनुपर्छ भन्ने चाहन्छु।
हस् हस्, पक्कै पनि दर्शक महानुभाव, यति बेला जति पनि खाली जग्गाहरू छन् ती जग्गाहरूलाई चाहिँ नि हामीले प्रोटेक्सन गरेर राख्नुपर्ने हुन्छ, किनभने ठाउँ ठाउँदेखि चाहिँ नि त्यो खाली जग्गा जहाँ छन् त्यो ठाउँमा चाहिँ नि फोहोर ल्याएर फाल्दिने।
हस्।
अब यहाँ हेर्नुहोस् त, यहाँ एउटा जग्गा यहाँ छ होइन, यो जग्गा यहाँ छ, तर अहिले पछिल्लो समय आउँदाखेरि निकै नै सुधार भएको अथवा सुधार पाइएको छ। यसरी यो कम्पाउन्ड बारेर चाहिँ नि अहिले चाहिँ उहाँहरूले आफ्नो जग्गालाई सुरक्षित गर्नुभएको छ। यो आवश्यकता छ, जरुरत छ। घर अगाडि चिटिक्क बनाउनु भएको छ। ल हेर्नुहोस् है, जे भयो भने तुलफुल लगाउनु भएको छ होइन, सागसब्जीहरू लाउनु भएको छ, राम्रो छ। ल यस्ता खाली जग्गा जो छ तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सामान्य रूपमा तपाईँहरूले आफ्नो जग्गालाई कम्पाउन्ड गर्न सक्नुहुन्छ बाँसैले मात्रै पनि। बाँसैले मात्रै यत्रो जग्गा हुने व्यक्तिहरूले चाहिँ नि सामान्य रूपमा चाहिँ बाँसले बार्न नसक्ने पक्कै पनि हुँदैन। दर्शकबिन ल है, ल दर्शक महानुभाव, हामी यति बेला निकै वर आइसकेका छौँ लगभग लगभग नै। ल यस्ता खाली जग्गाहरू छन् जति पनि अहिले चाहिँ खनजोत गरेर सागसब्जी लगाउन थालिएको रहेछ। नत्र भने यस्ता ठाउँहरूमा फोहोर मैलाका चाहिँ नि उरुङ थाक हुने गर्दछ दर्शकबिन। ल यति बेला यो मेसेज दिने काम सम्पूर्ण मेयर साहबको अगुवाईमा अभियन्ताज्यूहरूले गरिराख्नु भएको छ, स्थानीयहरू पनि आइराख्नु भएको छ।
अनि हाम्रो धरानको सबैले नै पनि यो बाँझो चाहिँ सबैलाई नै सबैजनाले मिलेर त्यो बाँझोहरू चाहिँ तपाईँले सबै त्यसमा चाहिँ मकै
ल है त, यस्तो छ। अर्को भिडियोमा आउनेछ, यो निकै लामो भइसकेको छ।
अब यो ठाउँ हेर्नुहोस् त आज
मेयर साहबले जोरसोकको पुगिसकेपछि सम्बोधन गर्नुहुनेछ। साँच्चै नै
अब भनेको पनि उहाँले यहाँ
केही न केही त्यहाँ महत्त्वपूर्ण भनाइ उहाँले राख्नु नै हुनेछ।